उता जोडिसके। यसले चाहिँ छान्ने काम गर्छ है त। अनि यो ग्यास चार्जिङ लाइन, यसले चाहिँ यहाँबाट ग्यास हामी पुस गर्छौँ। अब क्यापिलरी बाँकी जोड्न, यसमा म क्यापिलरी जोड्छु।
यो फिल्टरको काम के हो भने पाइपमा भएको जति पनि फोहोरहरू हुन्छ त्यो फोहोरहरूलाई चाहिँ छान्ने काम गर्छ है फिल्टरले। यसले छानेर यसमा भएको सिलिका जेलहरू हुन्छ, छानेर ग्यासलाई शुद्ध बनाएर पठाउने है त। यो मोटो पाइप हुँदै यसरी यो कन्डेन्सर हो, यो कन्डेन्सरबाट यसलाई चाहिँ ग्यासलाई रनिङ गराउनु पनि हुन्छ। यो रेफ्रिजरेसनको सिस्टम हो है त, यो ग्यासको सिस्टम हो। यो ग्यासलाई कुदायो भने तात्तिने र यहाँबाट हुँदै फिल्टरमा आउने, फिल्टरमा भएर फिल्टर भएर चाहिँ यो मसिनो पाइप हुँदै भित्र फेरि जाने, कुलिङमा जाने, कुलिङबाट चिसो भएर यो पाइपबाट मसिनो पाइप हुँदै चिसो भएर अनि भित्रबाट यहाँ चाहिँ नि बाहिर यसरी यो सक्सन पाइप हुँदै फेरि पुनः कम्प्रेसरमा आउने यो प्रक्रिया ग्यासको सिद्धान्तले गर्दाखेरि यो राम्रोसँग जोइन भएको छैन जस्तो छ। अब यसलाई एकचोटि चलाएर हेर्नुपर्छ, किनकि भित्र फोहोर छ भने यसले बाहिर पुस गर्ने काम गर्छ, बाहिर फोहोरलाई बाहिर फ्याल्ने काम गर्छ। अब म यसलाई एकचोटि चलाउँछु, चलाएर चेक गर्छु है। यसमा भएको फोहोर, यो पाइपमा भएको फोहोर छ भने यसरी फ्ल्यासिङ गर्नुपर्ने हुन्छ है त। फ्ल्यासिङ गरेपछि भित्र भएको फोहोर बाहिर निस्किन्छ। अब लगभग यो अन्तिम चरण हुन लाग्यो, यो कम्प्लिट। यसलाई धेरै बेर चलाउनु पनि हुँदैन है त, धेरै बेर चलायो भने फेरि यो बिग्रिने सम्भावना हुन्छ, त्यसैले ठिक्क। अब यसलाई म यहाँ वेल्डिङ गर्छु। वेल्डिङ गरेपछि यो अन्तिम हो है, अब यो वेल्डिङको प्रक्रिया। यसरी मोज ग्लासले तपाईहरूले फ्लेयर गर्न सक्नुहुन्छ। अब यो मेरो लास्ट वेल्डिङ हो, अन्तिम। यसरी ढक्कन गरेर अनि गर्छु। यहाँ हामीले वेल्डिङ गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, यी सबै कुराहरूलाई बचाउनु पर्ने हुन्छ। हामीले बचाएर अनि मात्रै वेल्डिङ गर्न सक्छौँ है त, जथाभावी वेल्डिङ गर्नु हुँदैन।
धेरै यसलाई हिट पनि दिनु हुँदैन, धेरै हिट दियो भने पग्लिन्छ। यसलाई जति चाहिने नपग्लिने पग्लिएर जान्छ र यो वेल्डिङ हुँदैन राम्रोसँग। हामीले यो ब्रेजिङलाई पनि बचाउनु पर्ने हुन्छ। ब्रेजिङ राम्रोसँग सही तरिकाले भएन भने यो पनि डढेर जान्छ, त्यसैले यसलाई पनि हामीले बचाउनुपर्छ। ल साथीहरू, मेरो यो वेल्डिङ भइसक्यो है त, कम्प्लिट। अब म चेक गर्छु। मैले चेक गर्नको लागि मैले एउटा साधन अपनाएको छु। के हो भन्दाखेरि यो ऐना। वेल्डिङ ठिक छ छैन भनेर मैले यसरी यो ऐनाको माध्यमबाट, तपाईँले सानो ऐना पनि लिन सक्नुहुन्छ। यो चाहिँ मेरो इन्जिनियरिङ हिसाबले यो टुल्समा आएकोले गर्दाखेरि ल यो एकदम ठिक छ, यो करेक्ट है, यो पनि ठिक छ। यहाँ हेरौँ, यो पनि एकदम ठिक छ। ग्यास वेल्डिङमा अलिक लिक हुने चान्स अलिक कमै हुन्छ। निकै राम्रो वेल्डिङ भएछ। यो चाहिँ अलिकति मलाई डाउट लागिरहेको थियो, यो पनि ठिक छ, एकदम कम्प्लिट छ है, यो पनि राम्रो छ। ल